एक त रबि लामिछानेको बारेमा वास्तविक भन्नुपर्दाखेरि उहाँ एकदम एकोहोरो मान्छे हो। अरूको विचार सुनेर एकछिनमा हजुर भन्छु, एकछिनमा हजुरलाई बताउनु दिनुहोस् है।
अनि तपाईँ राजा आउँछ भन्नुहुन्छ अनि कसरी प्रधानमन्त्री हुनुहुन्छ?
एकदम एकोहोरो प्रवृत्तिको व्यक्तित्व, उहाँले मनले जे भन्छ त्यो खालको विचारमा चल्ने, मनले जे भन्यो त्यो खालको बाटोमा हिँड्ने खालको व्यक्तित्व उहाँ पर्नुहुन्छ होइन। र जस्तो देखिनुहुन्छ सामाजिक प्रवृत्तिको व्यक्तित्व पनि यसमा कुनै पनि खोट लाउन मिल्दैन होइन। तर जीवनमा उहाँको एकोहोरोपनाले नै उहाँलाई जीवनमा सफलता प्राप्ति गराउँछ। उहाँको बारेमा मैले ठ्याक्कै प्रधानमन्त्रीकै लागि योग्य व्यक्तित्व उहाँ कहिले बन्नुहुन्छ भन्दाखेरि 2083 सालदेखि लिएर 87 सालभित्र उहाँ प्रधानमन्त्री नेपालमा बन्नुहुन्छ, यो कन्फर्म छ। एक त ज्योतिष अर्जुन छेत्री जातीय रूपमा आएको ज्योतिष होइन, हजुर यो कुरा बुझ्न आवश्यक छ। मेरो बुवा बाहुन पनि हुनुहुन्थ्यो, मेरो बुवा पनि ज्योतिष पनि होइन, कोही मेरो फ्यामिलीमा कोही पनि ज्योतिषसँग सम्बन्धित पनि कोही पनि हुनुहुन्न। उहाँको बारेमा भन्नुपर्दाखेरि थोरै जिज्ञासु प्रवृत्तिको व्यक्तित्व, थोरै मिलनसार प्रवृत्तिको, थोरै सूची प्रवृत्तिको होइन, थोरै झनक्कै रिसाउने खालको प्रवृत्तिको होइन, र सामाजिकसँग मिल्दामा एकदम धेरै मिलनसार प्रवृत्तिको व्यक्तित्व उहाँ पर्नुहुन्छ होइन। र फ्याक्ट भन्नुपर्दाखेरि उहाँलाई अन्याय मन पर्दैन, झुटो बोल्नु उहाँको बानी छैन। सुन्तलीलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्लिज तपाईँ आफ्नो मनको कुराहरूसँग सेयर नगर्नु होला। संसारमा सबै मान्छे एउटै हुँदैन र आज भोलिको जमानामा सत्य बोल्नेलाई मान्छेले नराम्रो कमेन्ट टिका टिप्पणी गर्छ। राजसंस्था स्थापित नेपालमा भएरै छाड्छ होइन, यसमा कुनै पनि दुई मत छैन। र दो थरी कुरा गरेर होला नि त, हुन्छ नि त, केही बदलाव आउँछ, केही परिवर्तन आउँछ भन्ने खालको मान्छे होइन। आएन भने म देश छोड्न तयार छु। हामी बाटोमा हिँड्नेलाई हात हेराउँछौँ, न कहिले नपढेकालाई हात हेराउँछौँ, उसले कहाँ सही साबित गर्छ त? उसले त केही कुराहरू मिलाउँछ नि। तर हामी जस्तो एजुकेटेड मान्छे जसले मास्टर डिग्री गरेको छ, जसले साँच्ची नै पढेको छ, उहाँहरूसम्म आउनुहोस् न, तपाईँ कतिसम्म मिल्छ भन्ने कुरा हामी त्यहाँबाट प्रश्न गरिदिन्छौँ होइन।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म छु कमल सरगम। आज अलिकति विशेष फरक अन्तर्वार्ताको साथमा छु। पछिल्लो समय अनुहार हेरेर, विशेष गरी तस्बिर हेरेर हरेकको भविष्यवाणी गर्ने एक ज्योतिष युट्युबमा विशेष भाइरल छन्, अन्य ठाउँहरूमा पनि विशेष भाइरल हुनुहुन्छ। अर्जुन छेत्री नाम भन्ने बित्तिकै तपाईँलाई थाहा भइसक्यो आज को हुनुहुन्छ भनेर। अर्जुन छेत्रीका बारेमा मैले हाइलाइट्समा पनि देखाइसकेँ उहाँले भनेका केही गतिविधिहरू। अब उहाँसँगको कुराकानी विशेष रहनेछ आज, र उहाँसँगको कुराकानीलाई तपाईँहरूको बिचमा जोडिरहँदा तपाईँहरूले यो भिडियोलाई पनि मन पराउनु हुनेछ भन्ने आशा गरेको छु। सबैभन्दा पहिले अर्जुन सर,
हस्, धन्यवाद।
आज नयाँ स्टाइलमा होला अर्जुन सरको सायद है, बस्न अर्कै खालको स्टाइल थियो,
अस्ति नै अर्कै थियो, अलिकति चेन्ज हुनु पऱ्यो नि त, अलिकति हेयर स्टाइलमा चेन्ज हो, ड्रेसअप त त्यही हो।
हेयर स्टाइल चेन्ज हो ड्रेसअप त्यही है।
हजुर,
पछिल्लो समय युट्युबमा मैले अघि पनि भनिहालेँ, युट्युबमा व्यापकता छाइराख्नु भएको छ। यो अहिले सकारात्मक पक्षहरूबाट पनि तपाईँले मिलाएका कुराहरू लगभग लगभग तपाईँले भनेका कुराहरू 80-90% मिलिराखेकै छन् होइन। केही कुराहरू ठोक्का पनि गरिराख्नु भएको छ, कति इफेक्ट पर्दैन?
त्यस्तो इफेक्ट पर्ने मैले कुनै कुरा पनि गरेको छैन होइन। र म चाहिँ कस्तो खालको ज्योतिष हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ म क्यालकुलेसन बिना बोल्दिनँ होइन। र मैले गणितलाई पढेको थिएँ, अब कतिले नेगेटिभ खालको टिका टिप्पणी गर्नुभयो, त्यो उहाँहरूको विचार हो। तर म त पढेर आएको मान्छे हो नि त। पढेर आएपछि त अब यदि मलाई आफ्नो बारेमा सबै थाहा छ, मैले हरेक कुराको मूल्याङ्कन गर्न सक्छु, त्यो विशेषता ममा छ भने मैले त हेर्न सक्छु, यसमा कुनै पनि विमत भन्ने छैन। र मैले बोलेका प्रत्येक कुराहरू मैले प्रुभ गरेर मात्र, कुनै विषयवस्तुसँग सम्बन्धित गरेर मात्र र ठोक्का गरेर भनिरहेको छु।
जस्तो जनताले नै हटाएको राज शासन राजालाई चाहिँ फेरि राजा आउँछन् भनेर तपाईँले बोलिराख्नु भएको छ। 2080मा 100% राजा आउँछ, आएन भने म यो देश छाड्छु भन्नुभएको छ होइन। भोलि राजा आएनन् भने तपाईँ यसमा देश छाड्न सक्ने त्यो सम्भावना छ?
यस्तो हो, मलाई जनताले किन माया गर्छन् होइन, कतिले नेगेटिभ खालको कमेन्ट गर्यो, यो मान्छे राजावादी रहेछ पनि भन्यो कतिले त। तर म राजावादी मान्छे होइन, म प्रचण्डलाई पनि मान्छु, केपीलाई, शर्मा ओलीजी प्रधानमन्त्रीजीलाई पनि मान्छु होइन। मैले प्रत्येक व्यक्तित्वलाई मान्ने गरेको छु। तर जो मान्छेको ग्रह बलियो छ या भाग्य बलियो छ, भाग्य बलियो भन्न त पाइन्छ नि त, यहाँ स्वतन्त्रता छ नेपालमा होइन। त्यही भएर मैले खास भन्नु खोजेको कुरा के थियो भन्दाखेरि चाहिँ मैले नेपालका राजा ज्ञानेन्द्रको यो मैले मात्रै होइन, 20 वर्ष अगाडि पनि ज्योतिषहरूले भनेको थिए कि 3 चोटिसम्म तपाईँको चाहिँ राजा हुने योग छ। उहाँले 2 वर्षमा शिरपेच लगाउनु भयो, एउटा दोष कट्यो होइन, 59मा 58मा लगाउनु भयो, दुईवटा दोष कट्यो। अब तपाईँको चाहिँ तेस्रो पटक राजा हुने उहाँको योगै छ त। अर्को तपाईँको उहाँको चन्द्रमा पनि दाहिने भइरहेको अवस्था छ। त्यो खण्डले गर्दा तपाईँको चाहिँ राजसंस्था स्थापित नेपालमा भएरै छाड्छ होइन, यसमा कुनै पनि दुई मत छैन। र मैले चाहिँ राजसंस्था आउँछ भन्ने कुरा तिनवटा कुराले तपाईँको चाहिँ टिका टिप्पणी गरेको थिएँ। एक तपाईँको भारतमा काङ्ग्रेसको बढी बहुमत आउँछ, त्यो कुरा भएर पनि भइरहेको छ। दोस्रो महाराजको भेटवार्ता हुन्छ, त्यो पनि भइसकेको छ। र तेस्रो कडीमा मात्रै थियो तपाईँको राजतन्त्र आउँछ नि। यदि मेरो दुईवटा कडी त सही साबित भइसकेको छ भने तेस्रो कडी कसरी सही साबित नहोला? त्यसै गरी जब हजुरहरूको के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जब नेपालका ज्योतिषहरूले विक्रम बरालले जित्छ, विक्रम बरालले जित्छ भन्दाखेरि म रवि ओलीले जित्छ भन्ने मान्छे। मैले त्यसरी नै 100% ठोका गरेर भनेको थिएँ। मैले कुनै पनि कुरा मलाई जनताले किन माया गर्यो भन्नुहुन्छ भन्दाखेरि म 100% ठोका गरेर बोल्छु कि म अरूको कुरा चपाएर दोथरी कुरा गरेर होला नि त, हुन्छ नि त, केही बदलाव आउँछ, केही परिवर्तन आउँछ भन्ने खालको मान्छे होइन। आएन भने म देश छोड्न तयार छु।
जस्तै युवा ज्योतिषहरूको पनि पछिल्लो समय होडबाजी छ। तपाईँभन्दा अगाडि एकदमै भाइरल हुनुहुन्थ्यो हरिहरजी। हरिहरजीको पनि यस्तै भविष्यवाणीहरूलाई चाहिँ विश्वास गर्न थालिएको थियो। अनि फेरि तपाईँ पनि त्यही अनुसारले होइन हरिहरलाई चाहिँ जित्छु भनेर यो टक्कर गरिरहनु भएको छैन?
होइन, यस्तो हरिहरलाई जित्छु भने टक्कर त मैले गरेको होइन, होइन। एक जमानाको कुराकानी गर्नुहुन्छ भन्दाखेरि चाहिँ राजेश दाईको पनि पालो थियो, अब अहिले अनमोलको आएको छ होइन। यस्तै यस्तै हो, तपाईँको चाहिँ एउटा ट्रेन्डिङमा मान्छेको निश्चित समय हुन्छ होइन। शाहरुखले सलमानलाई के भन्यो, सलमानले अमिरलाई के भन्यो होइन, पाउलले प्रदीपलाई के भन्यो भन्ने कुराहरू हुँदैन। हाम्रो फिल्ड हो, हामी सबैले मिलेर काम गर्नुपर्छ होइन। उहाँसँग भएको प्रतिभा मसँग नहुन सक्छ, मसँग भएको प्रतिभा उहाँसँग नहुन सक्छ भनेको हामी सबै मिलेर जानुपर्छ। एक अर्काले होडबाजी गर्नु, एक अर्कामा जुझ्नु भन्दा नि कुन चाहिँमा बढी ट्यालेन्ट छ उसलाई फलोअप गरेर हामी अगाडि बढ्नुपर्छ।
तपाईँले रबि लामिछाने चाहिँ प्रधानमन्त्री हुन्छन् अबको केही वर्षमा भनेर पनि अभिव्यक्ति दिनुभएको छ होइन? तपाईँको फेसबुकमा होला सायद, अनि त्यो इन्टरभ्यू बनेर आएको छ युट्युबमा। खासमा कसरी त रबि लामिछाने प्रधानमन्त्री हुन सक्ने, यो कस्तो छ?
कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ मान्छेको एउटा कर्म हुन्छ होइन। हामीले हेर्ने शास्त्र, हामीले फलोअप गर्ने हरेक कुरा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ गणितसँग, एउटा त गणितसँग पनि सम्बन्धित छ र अर्को तपाईँको चाहिँ ग्रहसँग सम्बन्धित छ। अर्थात् तपाईँको जन्ममिति 2045 साल 8 महिना 22 गते हो भने है, बुझ्नुभयो, तपाईँको जन्म चाहिँ 2045 साल 8 महिना 22 मङ्सिर 22 गते हो भने त्यो समयमा तपाईँ जन्मिने समयमा ग्रह कस्तो अवस्थामा थियो त, कति बज्दाखेरि कस्तो अवस्थामा थियो, त्यही अवस्थालाई चाहिँ हामीले आधारित मानेर तपाईँको दैनिक जीवनसँग सम्बन्धित गराएर चाहिँ हामीले भविष्यवाणी गर्ने गर्छौँ। जस्तै
जस्तो रविजीको तपाईँलाई जन्ममिति सबै थाहा छ?
जन्ममिति चाहिँ मलाई थाहा छैन होइन, किनकि एक त म फेस रिडिङ पनि पढेर आएको मान्छे हो, मलाई फेस रिडिङ पुरा गर्न आउँछ। मैले अहिलेसम्म मान्छे हेरेर
तर तपाईँलाई त यो तपाईँकै ज्योतिषहरूले चाहिँ, जस्तो तपाईँहरूसँगै शास्त्र पढेर आउनुभएका ज्योतिषहरूले त तपाईँकै यो फ्रेस रिडिङलाई त नकारात्मक प्रतिक्रिया दिइराख्नु भएको छ, थाहा छ नि तपाईँलाई होइन?
होइन, यस्तो छ, अब नकारात्मक कुनै पनि चिज नयाँ ल्याउँदाखेरि नकारात्मक टिका टिप्पणी हुन्छ, केही परिवर्तन आउनुभन्दा अगाडि एउटा क्रान्ति हुन्छ, यस्तै सङ्घर्ष सोचेको छु मैले होइन। उहाँहरूले पनि बुझ्नु भएको छैन होइन।
यो सम्भावना छैन अरे नि त Face reading.
Face reading सम्भावना छैन भन्नु चाहिँ एउटा मूर्खता हो होइन। हजुरलाई एउटा कुरा बताउन चाहन्छु, आज अमेरिकाको सबभन्दा ठुलो रिसर्च सेन्टर नासा, हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ यो कुरा, र जनतालाई पनि थाहा छ, उसले समेत प्रुभ गरिसकेको छ, तपाईँको साइन्टिफिक रूपमा समेत प्रुभ भइसकेको छ कि तपाईँको फेस रिडिङ गर्न सकिन्छ भनेर। त्यत्रो ठुलो नासा जस्तो तपाईँको ठुलो रिसर्च सेन्टर गरेर रिसर्च गरेर उसले बताइसकेको छ कि मिल्छ भनेर भने तपाईँ हामीले कराएर के हुन्छ त? त्यो प्रुभ भइसकेको छ। त्यो कुरा मेन कुरा त यो हामीले बुझ्नु पऱ्यो नि त, कुन चिजलाई हामी यदि टेक्नोलोजीमा यति धेरै बिलिभ गर्छौँ, विश्वास गर्छौँ, उसले समेत प्रुभ गरेको कुरा। म त अत्याधिक बादमा आएर ज्योतिष भएर हेरेको होइन नि त, पढेर हेरेको नि त। मैले त पढेको कुरा कसरी गलत हुन्छ? एउटा डाक्टरले साइन्स पढेर अपरेसन गर्न सिक्छ, एउटा इन्जिनियरले तपाईँको साइन्सै पढेर गर्न सक्छ भने मैले यसरी पढेर आएर बोलेको छुइनँ। मैले कुनै हावा हचुवाको भरमा आएर ग्रन्थ पढेर 2-4 वर्ष बुवा आमासँग सिकेर, एक त ज्योतिष अर्जुन छेत्री जातीय रूपमा आएको ज्योतिष होइन, हजुरले यो कुरा बुझ्न आवश्यक छ। मेरो बुवा बाहुन पनि हुनुहुन्थ्यो, मेरो बुवा पनि ज्योतिष पनि होइन, कोही मेरो फ्यामिलीमा कोही पनि ज्योतिषसँग सम्बन्धित पनि कोही पनि हुनुहुन्न। भनेपछि म त एउटा अनुभवले, एउटा भाग्यले, एउटा पढेर एक्सपिरियन्स लिएर विभिन्न अन्तर्राष्ट्रिय अवार्डहरू साँची लिएर तपाईँको आएको मान्छे हो नि त। कि यदि अर्जुन छेत्रीले यदि तपाईँको चाहिँ फेस रिडिङ गर्न सक्दैन भने मेरा अवार्डहरू छुट्याउनुपर्छ, किन माथि तपाईँको चाहिँ 10-15 भन्दा बढी देशले त त्यसै अवार्ड दिएन होला, पक्कै मान्छे हेरेर त दिएको होइन। भनेपछि मेरो अवार्डले पनि प्रुभ गर्छ र साइन्सले पनि प्रुभ गरिसकेको छ, यो कुरा हुनसक्छ। यसमा केही टिका टिप्पणी होला, तर आज 4 महिनाको अवधिमा ज्योतिष अर्जुन छेत्रीलाई 2,50,000 फलो गर्नुको मेन कारण के हो भने मसँग बिलिभ भएर होस्, सेटिस्फाई भएर नि त। मेरो अफिसमा एकजना भिजिट गर्न आउनुहुन्छ, उहाँले मलाई 7 जना लिएर आउनुहुन्छ भनेपछि कति खुसी हुनुहुन्छ फेस रिडिङबाट भन्नुहोस् त भाइ। फेस रिडिङ पोसिबल छ हजुर।
अनि तपाईँलाई व्यावसायिक रूपमा कतिको टिकाउँछ होला यो?
होइन, म एक त व्यवसाय होइन ज्योतिषशास्त्र भनेको होइन,
यसलाई त व्यावसायिक रूपमै लिइरहेको छ नि त सबै ज्योतिषहरूले।
होइन सबैले लिएर पनि यस्तो व्यवसायलाई भन्न मिल्दैन होइन, यसलाई हामीले पढेर आएका छौँ, सेवा भन्नुपर्छ, किनकि धार्मिक क्षेत्रको व्यक्ति हामी पऱ्यौँ, कुनै बिजनेसम्यान भएको भए यसलाई तपाईँको चाहिँ व्यापार भन्न मिल्थ्यो, व्यापार शास्त्र होइन। र म पनि एउटा पढेर आएको मान्छे होइन, मेरो केही फिस होला, मैले फिक्स फी लिउँला, त्यो अलग पार्ट हो, यसलाई व्यापार भन्नु कि फिस तपाईँले केही लिएर केही दिनुलाई त्यसलाई चाहिँ यो दोहोरो सम्बन्ध भनिन्छ, यसलाई फिक्स रेट भनिँदैन होइन, त्यो आफ्नो इच्छाले पनि दिने कुरा हो। त्यही भएर म त्यस्तो व्यापार जस्तो लाग्दैन ज्योतिषशास्त्र।
म अब केही तस्बिरहरू तपाईँलाई देखाउँछु। यी तस्बिरहरूका भविष्यवाणी गर्नु पर्यो। अब यो चाहिँ मैले क्यामेरामा पनि देखाएँ, प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर हो।
होइन? अब अहिलेको प्रधानमन्त्री उहाँको के छ अबको भविष्यवाणी गर्नु पर्यो।
एक भन्ने हो भने उहाँको बारेमा मैले बताउनु पर्दाखेरि एउटा त उहाँको सूर्य पावरफुल भएको व्यक्तित्व उहाँ पर्नुहुन्छ। कुनै पनि व्यक्तिको जन्मकुण्डलीमा यदि सूर्य पावरफुल हुन्छ भने पदोन्नति हुने खालको, विकसित हुने खालको, बौद्धिक सबभन्दा अत्यन्त धेरै भएको होइन, जे गर्दा पनि सफल हुने खालको एउटा ग्रहको व्यक्तित्व उहाँ नभएको भन्नु मिल्दैन। क्षमतावान हुनुहुन्छ, प्रतिभावान हुनुहुन्छ, बौद्धिक क्षमता अत्यन्त धेरै छ। यो संसारमा दिमागले खाने त्यो दिमाग उहाँसँग छ, म यसलाई मान्छु पनि, स्वीकार्छु पनि। तर अहिलेको समयमा जुन उहाँको उमेर मैले सुनिरहेको छु, हेरिरहेको छु र उहाँको मैले जुन फोटोबाट चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि उहाँको जन्मकुण्डलीमा पक्कै पनि केतु र मङ्गल चलिरहेछ, यो सही कुरा छ। यदि कुनै पनि व्यक्तिको जन्मकुण्डलीमा केतु र मङ्गल चल्नु भनेको दुर्घटना हुनु हो, मान्छेको तपाईँको चाहिँ पदहरू तपाईँको चाहिँ डुब्नु हो, आफन्तसँग कलह वृद्धि हुनु हो, होइन, एकोहोरोपना वृद्धि हुनु भनेपछि त्यो कारणले गर्दाखेरि उहाँको समय ब्याड लक छ। त्यही कारणले मैले उहाँले चाहिँ उहाँको त्यति लामो समय प्रधानमन्त्री पदमा हुन सक्नुहुन्न होला भन्नु खोजेको। उहाँको ग्रह चाहिँ अलिकति कमजोर ग्रह नै छ पछिल्लो समय, त्यही कारणले उहाँको भविष्य उज्जवल छ। उहाँको जीवन राजनीतिक जीवन अब केही राजनीतिक जीवन चल्ला, तर यो खालको चर्चा, यो खालको परिचर्चा भन्ने कुरा पछिल्लो समयमा अब हुन सक्दैन। उहाँको निश्चित समय सकिसक्यो भन्दा नि हुन्छ परिचर्चा र चर्चाको समयमा चाहिँ। र जस जनताको एउटा नेता बनेर चाहिँ उहाँ बस्न सक्नुहुन्छ, त्यो खालको योग चाहिँ उहाँको जन्मकुण्डलीमा बनेको छ र बहुप्रतिभाशाली व्यक्तित्व र उहाँको जीवन सधैँ उज्जवल र सुखमय नै रहन्छ।
अब अर्को तस्बिर यहीँ सँगै जान्छु, यहाँ ठ्याक्कै यता छ।
हजुर,
तपाईँले केही समय अगाडि भविष्यवाणी गर्नुभएको थियो रबि लामिछाने। अहिले देशमा चर्चा छ त रविको, होइन? केही समय अगाडि पनि एउटा चर्चा रविकै भयो, रविहरूको। रविजीको चर्चा तपाईँले गरिरहनु भएको छ, प्रधानमन्त्री बन्नुहुन्छ भन्नुभएको छ। उहाँ त्यसै पनि प्रधानमन्त्री सरा नै हुनुहुन्छ जनताको लागि। अब थोरै
यस्तो हो, जनताले उहाँलाई सपोर्ट गरेर मैले प्रधानमन्त्री बन्छ भन्नु खोजेको पनि होइन, होइन। जनताले कतिपय सपोर्ट गरेको मान्छे कि नबन्न सकेका पनि छ, नेपालमा उदाहरणहरू धेरै छन् होइन। तर मैले उहाँमा के देखेँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ एक क्षमतावान व्यक्तित्व उहाँ। एक त रबि लामिछानेको बारेमा वास्तविक भन्नुपर्दाखेरि उहाँ एकदम एकोहोरो मान्छे हो। अरूको विचार सुनेर एकछिन हजुर भन्छु, एकछिनमा हजुरलाई बताउनु दिनुहोस् है।
अनि तपाईँ राजा आउँछ भन्नुहुन्छ, अनि कसरी प्रधानमन्त्री हुनुहुन्छ?
एकदम एकुरो प्रवृत्तिको व्यक्तित्व, उहाँले मनले जे भन्छ त्यो खालको विचारमा चल्ने, मनले जे भन्यो त्यो खालको बाटोमा हिँड्ने खालको व्यक्तित्व उहाँ पर्नुहुन्छ होइन। र जस्तो देखिनुहुन्छ सामाजिक प्रवृत्तिको व्यक्तित्व पनि यसमा कुनै पनि खोट लाउन मिल्दैन होइन। तर जीवनमा उहाँको एकोहोरोपनाले नै उहाँलाई जीवनमा सफलता प्राप्ति गराउँछ होइन। त्यो खालको एउटा योग बनेको छ। हजुरलाई अर्को कुरा मैले हजुरले भनिहाल्नुभयो, मैले नेपालमा राजतन्त्र आउँछ भन्नुको अर्थ यो होइन कि नेपालमा सबै राजाकै हातमा हुन्छ, राजाले नै मात्र गर्छ। किनकि प्रत्येक देशमा राजा भएको देशमा प्रधानमन्त्री हुन्छ क्या, हजुरले यो कुरा बुझ्नु हो। त्यो हिसाबमा हो नेपालमा ज्ञानेन्द्र आएर सबै कुरा, ज्ञानेन्द्र महाराज आएर सबै कुरा गर्ने होइन, तर उहाँ एक राजा मात्रै स्थापित हामी गरिदिन्छौँ उहाँलाई, उहाँले प्रधानमन्त्री, तर जनताको शासन त कहिले पनि सकिन्न, जनताकै शासन, तर उहाँ बस कुर्सीमाथि बस्ने, उहाँको केही आज्ञाहरू जस्तै आज राष्ट्रपतिको ठाउँमा उहाँ हुनुहुन्छ र प्रधानमन्त्री चाहिँ सीमित नै रहन्छ, प्रधानमन्त्रीकै हातमा देश रहन्छ। त्यो कारणले उहाँको सम्भावना बलियो छ।
कति सालतिर हुन्छ?
अब उहाँको बारेमा मैले ठ्याक्कै प्रधानमन्त्रीकै लागि योग्य व्यक्तित्व उहाँ कहिले बन्नुहुन्छ भन्दाखेरि 2083 सालदेखि लिएर 87 सालभित्र उहाँ प्रधानमन्त्री नेपालमा बन्नुहुन्छ, यो कन्फर्म छ।
2083देखि 85 सालमा, 87सम्म भित्रमा उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
87 हजुर।
मैले केही विशेष मात्र तस्बिर देखाउँदैछु हजुरलाई। यी दुई अनुहार नेपालीहरूको विशेष अनुहार हो, चाहे हास्य क्षेत्रमा होस् चाहे आज आएर समाजसेवामा। अब उहाँहरूको पनि भविष्यवाणी तपाईँले गर्नु पर्यो।
मैले उहाँको बारेमा भन्नुपर्दाखेरि शान्त स्वभावको प्रवृत्तिको व्यक्तित्व उहाँ पर्नुहुन्छ।
धर्म सुन्तली,
जिद्दीपना भए पनि जिद्दी खालकै मान्छे हो होइन, मनदेखि अलिक एकुरो खालको मान्छे, अरूको विचार नसुन्ने, मनले जे भन्यो त्यो साइडमा हजुरको उहाँ बाटोमा चल्ने, जनता प्रेमी, जनताको दुःख बुझ्ने, मर्म बुझ्ने खालको व्यक्तित्व उहाँ पर्नुहुन्छ होइन। यसमा कुनै पनि दुई मत छैन। एक त सामाजिक प्रवृत्तिको व्यक्तित्व, उहाँले समाजको लागि धेरै सोच्नुभयो, तर उहाँको जीवनमा सूर्य कमजोर भएको कारणले गर्दाखेरि र चन्द्रमा अस्थिर रहेको कारण, अर्थात् कुनै पनि व्यक्तिको जन्मकुण्डलीमा चन्द्रमा कमजोर हुने बित्तिकै प्रायः मन चञ्चल हुने, मनमा एकोहोरोपना आउने, के गरौँ कसो गरौँ भन्ने हुन्छ। त्यो चाहिँ मन चाहिँ यदि उहाँको स्थिर भयो र सूर्य अलिकति बिहान प्रत्येक बिहान उठेर सूर्य जल अर्पण गरेर अगाडि बढ्नुभयो भने उहाँको पदोन्नति, विकास, समृद्धि चाहिँ एकदम चाँडो हुन्छ। तर सूर्य र चन्द्रमा सधैँ कमजोर नै रह्यो भने जति नै चर्चामा आए पनि अलिक असफलताका क्षणहरू उहाँले भोग्नु गर्नुपर्छ। तर सफल त सफल व्यक्तित्व जीवनमा अति धेरै नै, यो त सिम्पल सफल हो, योभन्दा उहाँ हजार गुणा बढी सफल बन्ने एउटा कर्म लिएर जन्मिनु भएको छ।
सुन्तलीको पनि भन्नु।
अब उहाँको बारेमा भन्नुपर्दाखेरि थोरै जिज्ञासु प्रवृत्तिको व्यक्तित्व, थोरै मिलनसार प्रवृत्तिको, थोरै सूची प्रवृत्तिको होइन, थोरै झनक्कै रिसाउने खालको प्रवृत्तिको होइन, र सामाजिकसँग मिल्दामा एकदम धेरै मिलनसार प्रवृत्तिको व्यक्तित्व उहाँ पर्नुहुन्छ होइन। र फ्याक्ट भन्नुपर्दाखेरि उहाँलाई अन्याय मन पर्दैन, झुटो बोल्नु उहाँको बानी छैन।
फ्र्याङ्कली बोल्ने उहाँको प्रवृत्ति छ र यही फ्र्याङ्कली बोल्ने प्रवृत्तिले नै उहाँ धेरै रुवाइरहेको छ। अर्थात् म चाहिँ दिदीलाई के भन्छु भन्दाखेरि चाहिँ, सुन्तली दिदीलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्लिज तपाईँ आफ्नो मनको कुराहरूसँग सेयर नगर्नु होला। संसारमा सबै मान्छे एउटै हुँदैन र आज भोलिको जमानामा सत्य बोल्नेलाई मान्छेले नराम्रो कमेन्ट टिका टिप्पणी गर्छ। यति भन्छु। भविष्य दुईजनाकै उज्जवल, बहुत उज्जवल छ हजुर।
अब म केही विशेष तस्बिर अझै, यो मेरो एकदम नजिकको साथी हो। अब मैले चाहिँ सबैको भविष्यवाणी गर्नुभयो होइन, चिनेकै मान्छेहरूको भविष्यवाणी गर्नुभयो। उहाँ चाहिँ चक्र बम हो, पछिल्लो समय भर्खरै कलाकारितामा लाग्नु भएको छ। अब उहाँको पनि भविष्यवाणी हेरिदिनुहोस्।
उहाँको बारेमा भन्नुपर्दाखेरि अलिकति थोरै बोल्ने खालको प्रवृत्तिको व्यक्तित्व पर्नुहुन्छ, मधुर आवाज छ है। म उहाँको बारेमा भन्नुपर्दाखेरि सामाजिक प्रवृत्तिको व्यक्तित्व, पहाडी जिल्लामा स्थापित हुनुभएको व्यक्तित्व, पूर्व क्षेत्रको पनि पश्चिम क्षेत्रमा जन्मिनु भएको मान्छेमा उहाँ पर्नुहुन्छ। उहाँको बारेमा भन्नुपर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ अलिकति जिद्दी जिद्दी मान्छे हो, अलिक सन्का खालको होइन, सन्का खालको प्रवृत्तिको व्यक्तित्व उहाँ पर्नुहुन्छ।
सही हो।
मिठो खानुपर्छ, राम्रै लाउनुपर्छ, त्यो खालको मान्यता। तर उहाँको जीवनमा पारिवारिक साथ सहयोग भन्ने चाहिँ छैन है। बुवाआमाको खासै ठुलो सपोर्ट पाएको व्यक्तित्व होइन र उहाँले पढाइ पनि बिचमा गएर छोड्नु भएको रहेछ साथी सङ्गतको कारणले। यो चाहिँ म भन्छु एकचोटि भन्नुहोस् न, भन्छु।
कलाकारिता कस्तो छ
र थोरै गर्ल्सप्रति अलिक बढी नै इन्ट्रेस्टेड व्यक्तित्व, यो पनि भन्न चाहन्छु। र प्लस उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ कलाकारिता क्षेत्रले उहाँ त्यति धेरै उचाइमा लाँदैन र उहाँले चाहिँ अहिले यो फोटो ठ्याक्कै हेर्दाखेरि विदेशको यात्रा पनि गरेर आइसकेको हो भन्ने उहाँको तस्बिरले देखायो। तर उहाँको जीवनमा कलाकारिता चाहिँ त्यति धेरै राम्रो चाहिँ होइन, होइन।
कलाकारिता त्यति राम्रो होइन, तर पछिल्लो समय अलिकति चल्नु भएको छ नि त,
जस अलिअलि चलेर भएन नि त। तपाईँको चाहिँ आज राजन शिवाकोटी दाइकै कुरा गर्नुहुन्छ भन्दाखेरि 20 वर्षपछि चल्नु भयो होइन, अहिले तत्काल चल्ने चाहिँ समय छैन भन्नु खोजेको, पछिको लागि छ, तर 8-9 वर्ष अझै पनि छैन छ।
तत्काल पछिलाई छ, अझै पनि गाह्रो छ है। अब अन्तिममा एउटा तस्बिर मात्र, यो सबैले हेरिराखेको तस्बिर हो। अन्तिममा सायद अब दर्शकलाई पनि देखाइदिउँ न, पत्रकार ऋषि धमला हामीले हेर्दै गइसकेपछि अन्याय नगरौँ होइन, उहाँ पनि एउटा लामो समयदेखि पत्रकारिता गरिराख्नु भएको छ, उहाँको बारेमा पनि थोरै।
उहाँको बारेमा भन्नुपर्दाखेरि राजयोगमा स्थापित हुनुभयो, परिवारमै नगरेको नाम, परिवारमै नगरेको काम दाम कमाएर अगाडि बढ्नुभयो, समाजमा प्रतिष्ठित बन्नुभयो। तर जब उहाँको जीवनमा 2072 सालबाट उहाँको जीवनमा मङ्गल र केतु चल्न थाल्यो, मङ्गल र केतु चलेको उहाँको पनि आफै बराबर हुन थाल्नुभयो, रिस रागमा बढी आउनु थाल्नुभयो, उहाँलाई बढी तपाईँको टेन्सन हुन थाल्यो, राहुले तपाईँको चाहिँ एकोहोरो बनाउन थाल्यो, उहाँलाई केतु कारक भइदियो, विभिन्न खालको तपाईँको पेट सम्बन्धी समस्या, अहिले हाल दाँत सम्बन्धी समस्यामा चिन्तित हुनुहुन्छ, त्यो खालको कन्डिसन छ उहाँको चाहिँ होइन। र वास्तविक भन्नुपर्दाखेरि उज्जवल भविष्य उहाँको थियो। उहाँको सूर्य कमजोर छ, पारिवारिक साथ सहयोग पाएर परिवारले सपोर्ट गरेर अगाडि आउनुभएको व्यक्तित्व होइन, आफ्नै क्षमतामा आफ्नै दममा अगाडि आउनुभएको व्यक्तित्व उहाँ पर्नुहुन्छ। उहाँको जीवन सफल छ, असफल म भन्दिनँ, थोरै मनलाई अलिकति धैर्य गरेर अगाडि बढ्नुभयो भने जीवन अझ धेरै प्रभावकारी र सुखमय रहन्छ।
पत्रकारिता कस्तो छ उहाँको
उहाँको लागि यो पत्रकारिताले बारे भन्नुपर्दाखेरि त्यति धेरै अनुकूल होइन, ठिकै छ, उहाँको लागि मध्यम मान्नुपर्छ, जस खाने लाउन गाह्रो हुन्न, तर त्यति धेरै उचाइमै पुर्याउन नसक्ला अबको दिनमा।
अबको?
हजुर, जति पुग्नुभयो पुग्नुभयो, तर थोरै लक भनेको चाहिँ कस्तो खालको चिज हो भन्नुहुन्छ सर, जीवनभर साथ दिन्छ चाहिँ लक भनिन्छ क्या, केही समय साथ दिन्छ त लक होइन, त्यो चाहिँ गुड लक गुड टाइम भनिन्छ त्यसलाई चाहिँ, गुड टाइम उहाँको सकिसकेको छ। हजुर,
अब अन्तिममा आफ्नै हेर्नु पऱ्यो होइन। अब तपाईँ त तपाईँको अगाडि फेस छ, यो चाहिँ अब सबैको बारेमा बुझियो, आफ्नो बारेमा पनि थोरै बुझौँ, त्यसपछि दर्शकहरूलाई अरू केही जिज्ञासाहरू।
तपाईँको बारेमा भन्नुपर्दाखेरि सामाजिक खालकै मान्छे हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, सबैसँग मिल्नुहुन्छ, त्यो एउटा प्रवृत्ति तपाईँको राम्रो छ। तर जिद्दी त तपाईँ महाजिद्दी खालको मान्छे हो होइन, एकदम एकुरो प्रवृत्तिको व्यक्तित्व हुनुहुन्छ, अरूको विचार सुनेर अरूले जे भन्यो त्यो कुरा पत्ताएर हिँड्ने खालको व्यक्तित्व होइन। पढाइ तपाईँको मध्यम छ, खासै धेरै राम्रो भन्न मिल्दैन, मध्यम पढाइ स्तरको पढाइ भएको व्यक्तित्वमा हजुर पढ्नुहुन्छ है। पढ्दा म हजुर भन्छु, पढाइ तपाईँको मध्यम खालको देखिन्छ।
पहिला थियो अहिले छैन होला सायद,
र समग्र भन्नुपर्दाखेरि तपाईँको जन्म कुण्डलीमा 24 वर्षबाटै लग्नको सुरुवात भएको छ। 24 वर्षदेखि तपाईँको 31 वर्षभित्र विवाह हुने एउटा योग पनि तपाईँको जन्मकुण्डलीमा बनेको छ, नबनेको भन्न मिल्दैन होइन। अब कतिको योग पुरा हुन्छ, कतिको हुँदैन, त्यसमा त त्यस योग चाहिँ त्यति समय देख्न सकिन्छ होइन। र समग्र भन्नुपर्दाखेरि उज्जवल भविष्य हुनुहुन्छ। तपाईँको पनि जीवनमा सूर्य एकदम कमजोर छ है। कुनै पनि व्यक्तिको जीवनमा सूर्य कमजोर रहँदाखेरि पारिवारिक साथ सहयोग मिल्दैन, मैले अघि नै भनिरहेको छु। खासै ठुलो पारिवारिक साथ सहयोग मिलेर तपाईँ आउनुभएको व्यक्तित्व होइन। दाजुभाइहरू छन्, तर सब आश कसैको पनि नगर्नुहोस्, एक्लै तपाईँले यात्रा गर्नुपर्ने हुन्छ जीवनको लागि, सफलता प्राप्ति गर्नको लागि होइन। सङ्घर्षशील हुनुहुन्छ र तपाईँको जीवनमा पनि यो पेसाले तपाईँलाई जस मध्यम नै खालको एउटा तपाईँको चाहिँ उपलब्धि दिन्छ। र योभन्दा अन्य पेसा साङ्गीतिक क्षेत्र या तपाईँले चाहिँ गायन क्षेत्रमा लागेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवन उज्जवल पनि छ, म अनुज्वल भन्दिनँ, तर अलिकति तपाईँलाई समय लाग्छ चल्नको लागि, किनकि तपाईँको भाग्य उदयको समय अहिले भएको छैन। तपाईँको जन्मकुण्डली भाग्य उदय 33 वर्षमा छ, त्यो तपाईँको समय पुग्नु भएको छैन, अझै टाइम छ। त्यसपछि तपाईँको जीवन पक्कै पनि उज्जवल, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि सबै कुराले भरिपूर्ण हुनेछ होइन। र तपाईँको जीवनमा के छ भन्दाखेरि अलिक तपाईँ एक कुरो अलिकति बढी चिन्ता लिने खालको बानी छ। तपाईँको जीवनमा सूर्य कमजोर भएको कारणले गर्दाखेरि प्रेम सम्बन्धहरू सफल रहँदैनन्। थोरै मनलाई धैर्य गरेर हजुर अगाडि बढ्नुभयो भने जीवन अझ धेरै प्रभावकारी र सुखमय रहन्छ।
अलिक छिटो हतार गर्छु म हरेक कुराहरू।
अलिकति हडबडाउनु कामलाई सूर्यको अलिक विकनेस भनिन्छ क्या, त्यही हजुर।
ए त्यो कारण त्यस्तो भएको भनेपछि मैले यो पत्रकारितालाई मध्यम रूपमा लिनु पर्यो।
छिटपुट हजुर, मध्यम रूपमा लिनु पर्यो हजुर।
साङ्गीतिक क्षेत्र नै पूर्ण हो, गरी चाहिँ रहेको छु, मेरो सफल पनि छ सङ्गीत क्षेत्र होइन।
पूर्ण साङ्गीतिक क्षेत्र। ए ठिक छ, हस् हस्, धन्यवाद।
जस तपाईँलाई मेरो बारेमा थाहा नभएको कुराहरू पनि भनिदिनु भयो, जस्तो जे चिज होस् त्यो सही हो तपाईँले भनेको, अधिकांश चाहिँ भनौँ 75% होइन 95% नै मिलेको छ। केही कुराहरू म आफैलाई चाहिँ त्यो होला कि नहोला भन्ने हो, त्यो पछि नमिल्ने कुरा त्यो छँदैछ होइन।
ठिक छ,
अब म दर्शकको केही प्रतिक्रियाहरूलाई जोड दिन्छु। जस्तो यो पछिल्लो समय हावादारी हो, तपाईँले पनि कमेन्ट हेर्नुभयो होला, 75% तपाईँलाई राम्रो छ भने 25% या 30% तपाईँलाई नराम्रो त आइहाल्छ नै, स्वाभाविक, सबै ज्योतिषलाई पर्ने कुरा हो।
आइहाल्छ।
ज्योतिषले गरेको भविष्यवाणी सबै सही हुन्छ भन्ने छैन। जस्तो यो हावादारी कुरा हो, यो अनुहार हेरेर पत्ता लगाउने भए यो संसारमा किन ज्योतिषले चल्थ्यो होला नि त संसार भन्ने खालका धेरै प्रतिक्रियाहरू तपाईँलाई छ होइन, तपाईँलाई आरोप हो यो होइन, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
अनि यस्तो नेगेटिभमा 8वटा अक्षर छ, पोजिटिभमा पनि 8वटा अक्षर छ भनेपछि जहाँ सकारात्मक हुन्छ त्यहाँ नकारात्मक हुन्छ। आज तपाईँको यति राम्रो काम गर्ने रबि लामिछाने सरलाई हेर्नु त नराम्रो भन्ने कति छन्, यिनीहरूलाई के गर्ने होइन? मान्छेको कतिपय होइन कुरा मन नपर्न सक्छ होइन। र हाम्रो सोसाइटीमा हाम्रो समाजमा के छ भन्दाखेरि हेडिङ पढेरै हामी कमेन्ट गर्छौँ क्या। र एक त मैले जुन सामाजिक सञ्जालमा एउटा केही कतिपय तान्त्रिक ज्योतिषहरू भनेर आएँ होइन, मलाई जीवनमा अहिलेसम्म तान्त्रिक ज्योतिष भन्ने शब्दै सुनेको छुइनँ फर्स्ट कुरा त। र अर्जुन छेत्री मैले सिकेर देउता चढेर भगवान् उत्रेर आएको ज्योतिष होइन। पहिला जनताले बुझ्नुपर्ने कुरा यो छ। प्रायः धेरै ज्योतिषले मलाई यो भगवान्को शक्ति आएको छ, मलाई मा दुर्गा आएको छ, चण्डी चढाएको छ भनेर भन्छन्। मलाई न चण्डी चढाएको छ न रुद्री चढाएको छ, म केही पनि चढेको मान्छे होइन। पहिलो कुरा जनताले बुझ्नुपर्ने कुरा। अर्जुन छेत्री कस्तो खालको व्यक्तित्व हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ मैले तपाईँको चाहिँ 26 वर्षको उमेरभित्र 10वटा भन्दा बढी कन्ट्रीको अवार्ड पाएँ। मसँग चाइना, मालदिप्स, बङ्गलादेश, भुटानदेखि श्रीलङ्का विभिन्न खालको राष्ट्रको अवार्ड पनि छ। इन्डियाकै तपाईँको 3-4वटा अवार्ड छ। र जनतालाई यो कुनै कुरा म बुझाउन चाहन्छु कि 19 वर्षको उमेरमा इन्टरनेसनल वास्तु एसोसिएसन, अन्तर्राष्ट्रिय वास्तु तपाईँको चाहिँ संस्थानबाट तपाईँको चाहिँ अवार्ड पाउने एउटा भर्खरको एउटा पहिलो व्यक्ति म होला जहाँसम्म लाग्छ होइन। मैले त नेपालको सिट झन् उच्च पारिरहेको छु नि त। आजसम्म मैले गरेको कुनै पनि भविष्यवाणी गलत छैन। तपाईँको युट्युबमै हेर्नुहोस्, तपाईँको चाहिँ विक्रम बरालले जित्छ जित्छ भनिरहँदाखेरि मैले रवि ओलीले जित्छ भनेको थिएँ। मलाई त्यतिखेर नि तपाईँले कति मान्छे नेगेटिभ कमेन्ट गर्नुभयो, तर जब रवि ओलीले जित्छ सर हजुर त हो भन्नुहुन्छ क्या। किनकि म जनतालाई के भन्न चाहन्छु भन्दाखेरि यदि मेरो बारेमा तपाईँ नराम्रो कमेन्ट गर्न चाहनुहुन्छ, नराम्रो बोल्नुहुन्छ भने पहिला मेरो प्रोफाइल चेक गर्नुहोस्, मसँग भेट्नुहोस्, प्रतिक्रिया गर्नुहोस् होइन। कुनै पनि चिज नचाहिकन यति त मिठो रहेछ छ्या तितो रहेछ भन्ने कुरा गलत कुरा हो क्या। तपाईँलाई म के भन्न चाहन्छु भन्दा हाम्रो नेपाली सोसाइटीमा के छ भन्दाखेरि चाहिँ हामी बाटोमा हिँड्नेलाई हात हेराउँछौँ, न कहिले नपढेकालाई हात हेराउँछौँ, उसले कहाँ सही साबित गर्छ त, उसले त केही कुराहरू मिलाउँछ नि। तर हामी जस्तो एजुकेटेड मान्छे जसले मास्टर डिग्री गरेको छ, जसले साँच्ची नै पढेको छ, उहाँहरूसम्म आउनुहोस् न, तपाईँ कतिसम्म मिल्छ भन्ने कुरा हामी त्यहाँबाट प्रश्न गरिदिन्छौँ होइन। र हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ जनतालाई के भन्न चाहन्छु र सबैलाई के भन्न चाहन्छु ज्योतिषशास्त्रको विषयमा बोल्ने साथीहरूलाई भन्दाखेरि चाहिँ हामी गाडी किन्न जाने बित्तिकै गाडी हेरेर गाडी राम्रो रहेछ, गाडी त चल्दो रहेछ, गाडी त ठिक ठिक कुद्दो रहेछ नभन्नु। पहिला गाडीभित्र बसेर स्टरिङ घुमाएर ब्रेक लगाएर बाटोमा गियर हानेर चलाएर मात्रै हेर्नुहोस् कि गाडी कस्तो रहेछ क्या। त्यसै बाहिरबाट हेरेर मान्छेको लागि कमेन्ट गर्नु एकदम नराम्रो पक्ष होइन। र धेरै साथीले हटाउनु पनि आवश्यक छ। त्यही भएर मेरो पहिला बारेमा बुझ्नुहोस्, जान्नुहोस्, मेरो भिडियोहरू हेर्नुहोस् सबै, अनि मेरो बारेमा भन्नुहोस्। र जुन कुरा अर्को आयो फेस रिडिङको होइन, र यो नयाँ कुरा छ, कुनै पनि ठाउँमा नयाँ कुरा नआउँदाखेरि केही गाली खाइन्छ, कति ताली खाइन्छ, त्यो अलग पाटो हो होइन। यसमा म गाली खान पनि तयार छु, ताली खान पनि तयार छु। तर अर्जुन छेत्रीले नेपालमा 10 वर्षसम्म होइन, विगत पछि त छँदैछ, 10 वर्षसम्म तपाईँको फेस रिडिङ मात्र नेपालमा चल्ने बनाइदिन्छु एउटा कुरा त होइन। मैले हातै नहेर्ने पनि भनेको छुइनँ होइन। मैले तपाईँको चाहिँ तपाईँको जन्मकुण्डली नहेर्ने पनि भनेको छुइनँ। म हेर्छु, जन्मकुण्डली पनि हेर्छु, हात पनि हेर्छु। यो त मेरो प्रतिभा पनि हो, मैले पढाए पनि छु नि त, कि उहाँहरूले पनि पढेर आउनु पऱ्यो, एक्स्ट्रा नलेज पनि हो, मैले पढाए पनि छु, उहाँहरूले पनि पढेर आएर गर्न सक्नुहुन्छ, मैले गर्नै मिल्दैन, मै मात्र हो त भनेको छुइनँ नि त होइन।
यो भने एक्स्ट्रा नलेज हो यो चाहिँ।
त्यही भएर प्लिज तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि दर्शक महानुभावलाई पनि र प्लस नराम्रो भन्ने साथीहरूलाई के भन्न चाहन्छु भने प्लिज बुझेर जानेर मात्रै कमेन्ट गर्ने गरौँ, प्लिज हेडिङ मात्र हेरेर कमेन्ट नगर्ने गरौँ, यो पनि भन्न चाहन्छु होइन। र ज्योतिष अर्जुन छेत्री मैले अघि नै भनिसकेँ, जातीय रूपमा आएको मान्छे होइन, म तपाईँको आफ्नो पढेर आफ्नो प्रतिभामा आफ्नो आर्टमा आएको युवा जमात हो, मलाई सम्मान गर्नु होला पनि भन्न चाहन्छु होइन। र प्लस आज एउटा कुराले मलाई के पुष्टि गरिदियो, अर्जुन छेत्री भन्ने व्यक्ति कसरी चाहिँ सक्षम छ भन्ने कुरा केले प्रुभ गरिदियो भन्दाखेरि मलाई 4 महिना म नेपालमा काम गरेको 5 महिना भएको छैन, मलाई 2,50,000 मान्छेले तपाईँको चाहिँ फलोअप गर्यो। मेरो भिडियोमा तपाईँको 1.5-2 लाख त हजुरले आफैले हेर्नुहोस् भ्यू छ, सिम्पल्ली लाइभ जाँदाखेरि भनेपछि 2.8सम्म के सेयर छ, पक्कै जनता मसँग खुसी छ नि त, उहाँले मलाई बुझ्नु भएको छ। मैले मेरो फेसबुकमा पनि सोधेको छु कति कुरा मिल्यो भनिदिनु, जनतालाई किन यहाँ नझुक्काउँ, अन्धो बनाउनु मलाई मन छैन भन्नुहोस्।
भने सबैले मिलाएको छ, सयमा मिल्छ, सय मिल्छ। हजुर आफैले पनि आभास गर्नुभयो, तपाईँको साथीको मैले भविष्यवाणी गरेँ, हजुर आफैले महसुस गरिसक्नु भएको छैन। र मैले एकपछि मेरो अर्को भविष्यवाणी सही साबित भइरहेको छ। र होला केही शत्रुताहरू भन्ने कुराहरू हुन्छ। म त नेपालका ज्योतिषहरूलाई के भन्न चाहन्छु, ज्योतिष महासङ्घ भन्दाखेरि आउँ मिलौँ काम गरौँ होइन, एक अर्काको खुट्टा तान्ने भन्दा पनि एक अर्कालाई सम्मान गर्न सिकौँ भन्न चाहन्छु। हजुर
हुन्छ, धन्यवाद छ। धेरै कुराहरू जोड दिने कोसिस पनि गरेँ। यसलाई श्रृङ्खलाबद्ध रूपमा लाँदैछु म यो कुराकानी। यो पहिलो श्रृङ्खला हो लालीगुराँस.कमको लागि। र फेरि पनि यो विषयमा दर्शकहरूले चासो लिएर अनि केही कुराहरू कमेन्टमा चाहिँ तपाईँप्रति, तपाईँका बारेमा अझ तपाईँलाई चाहिँ यो कुराहरू चाहिँ प्रश्न पारिदिनुहोस् भन्ने खालका कमेन्ट आयो भने म ती कमेन्टहरूलाई हेरेर तिनै आधारलाई मानेर तपाईँसँग फेरि कुराकानी गर्न आउँछु।
एकदम हुन्छ, यसको लागि किनै दुई मत छैन। म जनताको लागि हर दिन हर रात बसेको छु। र एक कुरा जनताले के बुझ्न आवश्यक छ भन्दाखेरि ज्योतिष अर्जुन छेत्री यस्तो खालको मान्छे हो जसलाई जनताले तपाईँको चाहिँ मैले तपाईँको चाहिँ 24 आवरमा म 22 आवरमा मैले सर्भिस दिइरहेको छु क्या। नेपालको लागि मैले बिहान 10देखि 5 7 बजीसम्म दिइरहेको छु, 7देखि 10 बजीसम्म मैले गल्फलाई दिइरहेको छु, 10देखि 12 बजीसम्म मैले अमेरिका जापानलाई दिएको छु। मैले योभन्दा बढी के गर्न सक्छु जनताको लागि भन्नु न। मैले सकेसम्म र भ्यासम्म जनतालाई दिने प्रयास गरेको छु र जनताको माया मैले यसरी नै पाइरहँ। र कतिले नराम्रो टिका टिप्पणी गर्नुहुन्छ, गर्दै जानु होला। र प्लिज मेरो भिडियो राम्रोसँग हेरेर मात्रै मलाई टिका टिप्पणी गरिदिनु गर्नु होला होइन। र फेस रिडिङ भन्ने कुरा यो कुनै हावातालीमा हचुवा भरमा आएको कुरा होइन, साइन्टिफिक रूपमा नासाले पनि प्रुभ गरिसकेको छ र फेस रिडिङ गर्न सकिन्छ। हजुर।
अन्त्यमा अबको देशको भविष्य चाहिँ थोरै प्रष्ट रूपमा पार्दै हामी यहाँबाट बिदा हुन्छौँ।
मैले चाहिँ प्रायःले फेरि राजतन्त्र आउँछ मात्रै मान्छेले भनिरहेको छ भन्दाखेरि म राजाको समर्थन गर्नेवाला मान्छे पो हो कि पनि भनिरहेको छु, म तर त्यो समर्थन गर्ने खालको मान्छे चाहिँ होइन है। र मैले त्यो पनि भन्न चाहन्छु जनतालाई, खास भन्ने हो भने मैले के नेपालमा के देखिरहेको छु र के हुँदैछ भन्दाखेरि चाहिँ यहाँ परिवर्तन आउनको लागि यहाँ मङ्गल र तपाईँको चाहिँ बुधको मिश्रण हुँदैछ। जहाँ त्यस्तो खालको अवस्थामा चाहिँ नेपालको लागि के हुन्छ भन्दाखेरि चाहिँ यहाँ ठुल्ठुलो घटनाहरू हुनसक्छ, ठुल्ठुलो बाढी पहिरोहरू जान सक्छ, यहाँ तपाईँको केही तपाईँको चाहिँ राजनीतिक परिवेश चेन्ज हुनसक्छ, केही मान्छेले तपाईँको व्यक्तिहरूले तपाईँको चाहिँ विश्वमा नाम कीर्तिमान राख्न सक्नुहुन्छ, त्यो खालको अवस्था छ। र मैले बारम्बार मिडियालाई के भनेको छु, नेपालको लागि 2076 साल भनेको अभिश्राप हो। प्रत्येक व्यक्ति प्रत्येक घरमा होसियार भएर बस्दाखेरि हुन्छ 76 सालको लागि। र मैले भर्खर एउटा नजिक पनि भविष्यवाणी गरिरहेको छु कि मैले बारम्बार मिडियाले भनिरहेको छु, प्रायः धेरै वाच पनि गरिरहनु भएको छ यो कुरालाई। अब यो तपाईँको चाहिँ माघदेखि फागुन, माघ 1 गतेदेखि फागुन 30 गतेभित्र यो त्रिभुवन एयरपोर्ट साइड या सिनामङ्गल साइडमा ठुलो दुर्घटना हुने मैले एउटा योग देखिरहेको छु, किनकि म त्यो साइडमा हिँडिरहेको हुन्छु, एकदम नेगेटिभ खालको भाइब्रेसन पाइरहेको छु, केतु र मङ्गलको भाइब्रेसन मैले पाइरहेको छु। यो कम्बिनेसन हो, केतु र मङ्गल चाहिँ तपाईँको चाहिँ कम्बिनेसन हुनु भनेको चाहिँ एकदम खतरा हुन्छ होइन, एउटा डरलाग्दो हुन्छ, यताको दुर्घटना हुन्छ, बम विस्फोट हुनसक्छ, यहाँ जे पनि आतङ्क मच्न सक्छ, केही भाइरसको केही रोगहरू आउन सक्छ। त्यही भएर मैले आफ्नो सकेसम्म त रोक्ने प्रयास गरिरहेको छु होइन। मिडिया साथीहरूले पनि अलिकति तपाईँको फ्रेस गरेर यसलाई थोरै जानकारी गराइदिनु होला भन्न चाहन्छु। र समग्रमा भविष्य नेपालको उज्जवल छ र नेपालमा एकदम राम्रो समयको सुरुवात भनेको नेपालको लागि चाहिँ 2069 79बाट मात्रै सुरुवात हुन्छ होइन। 79बाट चाहिँ नेपालको लागि एकदम राम्रो समय सुरुवात हुनेछ र हामीले आफ्नो राजालाई पनि पाउनेछौँ र संसार सबै जनताको लागि खुसी रहनेछ र प्रत्येक नेपालीको चाहिँ एउटा चाहना इच्छा पूर्ति हुनेछ। र मैले भनिरहेको पनि छु। र तपाईँको लगभग 2025 सालपछि नेपालीहरू विदेश जान आवश्यक पर्दैन, नेपालमै सबैले स्वरोजगार पाउँछन् र 50 लाख नेपाली पनि नेपालै फर्किन्छन्, यो ग्यारेन्टी म लिन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र साथका लागि धन्यवाद छ। तपाईँले बोल्नुभएका वचनहरू, तपाईँले हेर्नुभएका त्यो भविष्यवाणीहरू सफल हुन्, हामी त्यही प्रतीक्षा।
तपाईँलाई पनि आफ्नो समय दिनुभयो है, यहाँसम्म आउने एउटा अवसर दिनु तपाईँलाई thank you very much भन्न चाहन्छु। र दर्शक महानुभावहरूलाई उहाँको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला र प्लस मलाई यसरी नै उहाँ र मलाई निरन्तर माया गरिदिनु होला पनि भन्न चाहन्छु।